नमस्कार साथै स्वागत छ हजुरहरूलाई यो मेरो युट्युब च्यानलमा। सर्वप्रथम अनुरोध गर्न चाहन्छु यो मेरो च्यानलमा लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। आज दार्जिलिङ बसाइको दोस्रो दिन यो होटल ओर्सिनोमा, साथै आज भतिजोको शुभ विवाहको दिन पनि
बात मार्ने एकदमै शानदार एउटा ठाउँ रहेछ। यहाँदेखि चाहिँ सबै दार्जिलिङको तलको माथिको नजराहरू देखिन्छन्। अनि यहाँदेखि पर दार्जिलिङको परको डाँडामा बसाइएको सहरको नजरा पनि एकदमै, भ्यू पनि एकदमै मनमोहक र सुन्दर छ। यहाँदेखि मुनि तल चाहिँ रोड राजमार्गमा गाडी गुडिरहेको छ। यहाँ परतिर चाहिँ एउटा रोमन क्याथोलिकको चर्चहरू पनि देखिन्छ यहाँ परतिर। अनि यहाँ परतिर चाहिँ एकदम डाँडामा एकदम सुन्दर तरिकाले बसाइएको दार्जिलिङको यो सहर यो छुट्टै मनमोहक छ अनि रमाइलो छ। यो डाँडामा पनि एउटा यति सुन्दर तरिकाले घरहरू बनाएको, डिजाइन गरिएको अनि यसरी बसालिएको। यहाँ मुनतिर तल गहिरोमा पनि घरै घरले सजिएको छ यो डाँडा। र यहाँनिर चाहिँ यस्तो रमाइलो छ यसको सेकेन्ड उसमा पनि। यहाँनिर चाहिँ यस्तो छ कि यहाँनिर फुलहरू लगाइएको छ, रमाइलो यहाँबाट देखिन्छ। र यो चाहिँ यहाँनिर यहाँ चाहिँ यसो मानिसहरू बस्ने खेल्ने अनि यहाँबाट यसो रमाइलो दृश्य हेर्ने कोठाहरू चाहिँ यतापट्टि छन्। यहाँभित्र यो भित्रपट्टि चाहिँ कोठाहरू देखिन्छ। अनि यहाँनिर चाहिँ यहाँ मानिसहरू बस्ने ठाउँ यहाँनिर देखिन्छ। यहाँ रमाइलो छ यो ठाउँ। यहाँ कोठाहरू अनि यो पनि एउटा उनै हो। यो यसमा चाहिँ अब कोठै कोठा भएको कारणले यहाँनिर लिफ्ट पनि एउटा छ। यहाँनिर यहाँबाट माथि चढ्ने तल झर्ने अनि सिँढी पनि छ। अनि यहाँनिर यताबाट चढ्न सकिन्छ। यहाँ के के को फोटोहरू राम्रोसँगले यहाँ लगाइएको छ। यता चाहिँ यता गयो भने चाहिँ रुमहरू आउँछन्, रुमै रुम। यहाँ 2 नम्बर यहाँ कोठै कोठा छ। अनि यहाँनिर 202, यहाँनिर 203, 204 अनि हाम्रो चाहिँ 205 नम्बर रुम रहेको छ।
विवाहको भवनमा प्रवेश गरिरहेका छौँ। आज हाम्रो भतिजा बेहुला अनिस राई र हाम्रो बुहारी बेहुली प्रियङ्का मगर बीचको शुभ विवाह भइरहेको छ। दुवै युके निवासी हुन्। हाम्रो बुहारी बेहुलीको बुबाको जन्मघर आफन्त सबै दार्जिलिङमा बसोबास गर्नुहुन्छ। सोही कारण आज सुन्दर सहर, चिसो हावा, डाँडा अति राम्रो गरी बसेको सहर दार्जिलिङमा शुभ विवाह भइरहेको छ। नेपालबाट बेहुलाको तर्फबाट माइला मामा, माइजू अनि उहाँको कान्छी छोरी माइली छ्यामा र उहाँको छोरी सुरेश काका, म आफै बडा जम्मा गरी 7 जना विवाहमा उपस्थित छौँ। अब हामी विवाह भवनभित्र प्रवेश गर्यौँ। त्यस समय लगभग 12:30 भएको छ। बेहुला बेहुली पनि हामी बसेको होटलमै बसेको हुनाले हामी एकैसाथ भवनभित्र प्रवेश गर्यौँ। विवाहको भवन अति सुन्दर तरिकाले सजिएको छ र अन्तिममा बेहुला बेहुली बस्ने ठाउँ झनै सुन्दर तरिकाले सजाइएको छ। विवाहको माहौल अति नै रोमाञ्चित र रमाइलो भइरहेको छ। हामी नेपाली र हिन्दी गाना घन्किएर विवाहको माहौल अझै रमाइलो छ। हामी भवनभित्र प्रवेश गरेपछि बेहुला र बेहुलीले बेहुलाको बेहुली बुहारीको आमा बुवासँग, मामा माइजूसँग र फुपू फुफाजू सबैसँग परिचय गराउनुभयो। ढोगभेटको क्रम चल्यो। जे होस् हामीलाई बेहुली अथवा बुहारी तर्फबाट हरेक तर्फका हरेक आफन्तहरूले आएर गर्नुभएको आदर सम्मान, केयरिङ गर्नुभएको देख्दा दार्जिलिङको सभ्य संस्कार झल्किएको थियो। आहा, कस्तो असल सभ्य समाज, कति लोभलाग्दो संस्कार त्यहाँको। अनि नेपाली भाषाको संस्कार प्रतिको लगाव, यस्ता कुराहरूले उहाँहरूको रहनसहन वेशभूषाले नेपालीपन साफ साफ झल्किरहेको देखिन्छ।
विवाहको माहौल अगाडि बढिरहेको छ। मण्डपमा बेहुला र बेहुली बसेर सुन्दर चखेवाको जोडी जस्तै देखिन्छ। निम्तारूहरू आउने क्रम जारी छ। साथै बेहुला बेहुलीलाई गिफ्ट र खदाको साथमा दाम्पत्य जीवनको लागि बधाई दिने लर्को पनि उस्तै लामबद्ध छ। लगातार चलिरहेको छ गिफ्ट र खदा र बधाई दिने काम। विवाहको भवनमा निम्तारूहरू आउने क्रम जारी छ। खाजापानी चिसो तातो खाने क्रम पनि जारी रहेको छ। जति जति समय बित्दै जाँदैछ उति उति निम्तारूहरू आउनेको भिडभाड बढ्दै गइरहेको छ। जे होस्, वातावरण चिसो ठन्डी हावापानी भएकोले विवाहको माहौल रमाइलो भइरहेको छ। सम्मान स्वरूप खाता लगाइदिने अनि हात मिलाएर बधाई दिने, दाम्पत्य जीवनको बधाई दिने क्रमहरू जारी नै रहेको छ। यहाँ चाहिँ अब हरेक निम्तारूहरू पनि आउने क्रम जाने अनि खाजा खाने, खाजापानी चिया नास्ता लिने काम पनि भइरहेको छ। यहाँ अब यतापट्टि जुन हाम्रो भवनभित्र दुई साइडमा खाजा खानेहरू पनि हुनुहुन्छ। हाम्रो नेपालबाट गएको ग्रुपहरूमा मामा काका, बेहुलाको मामा काका, माइजू, मामा माइजूको छोरी, छ्यामा, छ्यामाको छोरी पनि यहाँ हुनुहुन्छ। बाँकी उता पछाडिपट्टिहरू निम्तारूहरू हुनुहुन्छ। सबैजना चाहिँ यहाँ यसरी यहाँ विवाहमा नाचगानको कार्यक्रम पनि रहेको कारण यहाँनिर चाहिँ नाचगानहरू पनि भइरहेको छ। यहाँ सबै आफन्त बेहुला बेहुली, मामा माइजू, काका अनि सबैजना चाहिँ आफन्तजनहरू, निम्तारूहरू सबैजना अनि नाचगान यहाँ एकदमै नेपाली गानामा नाचगान भइरहेको छ। दार्जिलिङ र नेपालमा एउटै किसिमको जुन संस्कार संस्कृति सबै कुरो बोली वचन सबै एउटै छ। त्यो कारणले नाचगान पनि एकै किसिमको आफ्नैपन हामीलाई कतै पनि नेपालमै भएको जस्तो लाग्यो। हामी इन्डियामा छौँ जस्तो चाहिँ हामीलाई लागेन, तर हामी नेपालमै भएको जस्तै यहाँनिर नाचगानहरू भइरहेको छ। यहाँनिर चाहिँ एकदमै वहीँ हाम्रो नेपालकै जस्तो संस्कारहरू झल्किएको नाचगानहरू यहाँनिर सबैजना टेबलहरूमा कोही खाने पिउने, कोही नाच्ने, कोही गाउने, यसमा चाहिँ नि रमाइलो गर्ने भइरहेको छ। यहाँनिर मामा अनि काका पनि यहाँ हल्लिराख्नु भएको छ, माइजू उतातिर, अनि यसरी नै नाच्ने गाउने क्रमहरू चाहिँ जारी रहेको छ। कति रमाइलो हाम्रो भतिजको बिहामा एकदमै जारी रहेको छ।
बिहा भएको भवन चाहिँ यहाँ हो। यो जुन यहाँनिर चाहिँ यो एउटा पार्टी प्यालेस, यो होटलको साइडमा यहाँ चाहिँ अहिले भइरहेको छ। यहाँभित्र चाहिँ अहिले बिहाको लागि अहिले राम्रोसँगले चलिरहेको छ। यहाँ अगाडिपट्टि, यहाँ यता माथिल्लोपट्टि यो दार्जिलिङको एउटा रोमन क्याथोलिकको एउटा चर्च बगलमा छेउ साइडमा देखिन्छ। त्यसपछि यो एउटा यो साइडमा चाहिँ यहाँनिर एउटा यो पार्टी प्यालेस होटलकै हो यो। यहाँनिर अहिलेको अनिस एन्ड प्रियङ्काको चाहिँ बिहाको पार्टी भइरहेको छ। चाहिँ एकदमै यहाँ गाडी पार्क पनि देखिन्छ यहाँनिर साइडमा। र यहाँ माथि रोमन क्याथोलिकको चर्च देखिन्छ। यो एउटा यहाँनिर बाटो राम्रोसँगले देखिन्छ। यहाँ मेरो भाइ सुरेश पनि यहाँ उभिरहेको छ। यो जुन हामी पार्टीबाट अब